शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय कर्मचारी संगठनको तेस्रो अधिवेशन उद्घाटन समारोहमा मन्त्री रायमाझीले 10 वर्षमा पनि लोडसेडिङको अन्त्य नहुने बताउनु भएको हो। मन्त्री रायमाझीले अबको 10 महिनामा मूलभूत र आधारभूत रूपमा लोडसेडिङ अन्त्य गर्ने प्रतिबद्धता भने दोहोर्याउनुभयो। नेपाल विद्युत प्राधिकरणमा भएको समस्यालाई एक किसिमको रोगको संज्ञा दिँदै त्यो रोग पत्ता लगाउन नै आफूलाई करिब 2 महिना लागेको बताउनुभयो।
यो त देशकै सङ्कट, देशलाई नै रोग लागेको छ, त्यसमा पनि ऊर्जा मन्त्रालयलाई लागेको छ, यो विद्युत प्राधिकरणलाई पनि रोग लागेको छ। तर यो रोग मैले ल्याएको होइन, यो पनि म जानकारी गराउन चाहन्छु। अध्ययन अनुसन्धान गर्न अलिक टाइम लाग्यो। यो रोगै के हो? किनभनेदेखि हामीले 104 वर्षसम्म ऊर्जा क्षेत्रको चर्चा गरेका छौँ, छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ, पहल गरेका छौँ। करिब 100 वर्षदेखि यो सङ्कट छ। यसमा केवल हामीसित यो जलविद्युत आयोजनाबाट जलविद्युत आयोजनाको धनी देश भनेर नेपाल चिनिने, तर के छ भने हामीसित ड्राई सिजनमा केवल 300 को हाराहारीमा हामीसित 300 मेगावाट विद्युत छ, इनर्जी छ भनौँ।
नेपाल विद्युत प्राधिकरणमा भएको समस्याहरू आफू मन्त्री हुनुभन्दा अगाडि नै रहेको बताउनुभयो। उहाँले आफू मन्त्री भएको यतिका समय बितिसक्दा पनि प्राधिकरणबाट औपचारिक ब्रिफिङ नभएको गुनासो पनि गर्नुभयो। पहिले पहिले मन्त्री आउँदा प्राधिकरणको पहिलो ब्रिफिङ हुने चलन रहेको र अहिले आफू ऊर्जा मन्त्री भएको यति समय हुँदा पनि अहिलेसम्म ब्रिफिङसम्म नभएको बताउँदै विद्युत प्राधिकरणको सुधारका लागि ऊर्जा मन्त्रालयले गुरु योजना बनाएको जानकारी दिनुभयो।
यो बिरामी भएको ठाउँमा नै बोलाउन पनि यहाँ गाह्रो भइसक्यो, 2 महिना भइसक्यो। अहिलेसम्म यो विद्युत प्राधिकरणको मैले चाहिँ के छ भने एउटा परम्परा रहेछ कि मन्त्री चेन्ज भइसकेपछि यो ब्रिफिङ लिने, सबै ब्रिफिङ हो, यहाँको ब्रिफिङ भइरहेछ। अब ऊर्जा मन्त्रालय भनेको नै 80% यो विद्युत प्राधिकरण, यसको नै तपाईँको चाहिँ ब्रिफिङ भएको छैन भित्रबाट। तर के छ भने बाहिरबाट समग्रमा मन्त्रालयभित्र विशेषज्ञहरूलाई एक ठाउँ राखेर, व्यवसाय विशेषज्ञहरूलाई राखेर यो गलगाँडाको भने आइडेन्टिफाई भयो।
मन्त्री रायमाझीले जनताले बिजुली प्रयोग गर्न नजानेको पनि बताउनुभयो। जनताहरू बिजुली आउने बित्तिकै भएका प्लगमा एकैपटक तार जोड्ने गरेकोले पनि विद्युत वितरणमा समस्या उत्पन्न भएको जिकिर गर्नुभयो।